सन्तोष शाहको सङ्घर्षको कथा। नेपालको सिराहा जिल्लामा पर्ने तत्कालीन कर्जन्हा गाउँको एउटा गरिब परिवारबाट सुरु हुन्छ। बुबाको आड भरोसा त बाल्यकालमै खोसिएको थियो। पछि दाजुहरू पनि बिहेबारी गरी आफ्नो बाटो लागे। बेसहारा जस्तै भए उनी र उनकी एकल आमा। गुजारा चलाउनका लागि केही त गर्नै पर्यो। स्कुले पढाइसँगै गाउँमा पाउरोटी र प्लास्टिकका झोला बेचेर सन्तोषले दैनिकी 20-22 रुपियाँ कमाउन थाले। एसएलसी दिए, तर 3वटा विषयमा उनी अनुत्तीर्ण भए। बुबा गुमाइसकेका सन्तोषलाई नियतिले एकपटक फेरि ठगेको महसुस भयो। गाउँमा दैनिक 20-22 रुपियाँ आम्दानी, त्यसमाथि एसएलसीमा 3-3 विषयमा फेल। आमाको हेरचाह गर्ने अभिभारा पनि आफ्नै काँधमा आएपछि गाउँका दाजुभाइसँग होटलमा काम गर्न भन्दै 15 वर्षका सन्तोष भारतको गुजराततर्फ लागे। तर हातमा न कुनै सिप थियो न त उच्च शिक्षाको प्रमाणपत्र। कुनै सिप नभए पनि भाँडा धुन र सरसफाइको काम पाइन्छ, खाना पनि दिन्छन् भनेपछि त्योभन्दा राम्रो अरू के पाइन्छ भन्ने लाग्यो र म पनि गएँ। उनी त्यस दिन सम्झँदै भन्छन्। गुजरातमा उनले एउटा होटलमा भाँडा माझ्ने काम पाए। मासिक 900 भारतीय रुपियाँमा सन्तोषले होटलका भाँडा मस्काउन थाले। गाउँमा पाउरोटी र प्लास्टिकका झोला बेचेर मुस्किलले महिनाको 600 नेपाली रुपियाँ कमाउने सन्तोषका लागि त्यो बेला 900 भारु कम लागेन। समूहमा बस्दा कोठा भाडाको लागि 100 रुपियाँ कटाएर बाँकी 800 भारु बचत गर्न पाउँदा उनी दङ्ग थिए। अग्लो टोपी र सेतो पोसाक लगाएर एकै ठाउँमा 30-40 जना सेफले काम गरेको देखेर उनलाई अचम्म लाग्थ्यो। अभावै अभाव देखेका सन्तोषलाई त्यहाँको एक्जिक्युटिभ सेफले मासिक 16,000 भारु पाउने गरेको थाहा पाएपछि त्यस्तै सेफ बन्ने सोच पलायो। त्यहाँका एक्जिक्युटिभ सेफ सरोज दासको कार्यालयभित्र एक दिन आँट गरेर उनी छिरे। उनी त्यस दिनलाई सम्झँदै भन्छन्, मलाई सेफको रूपमा काम गर्ने इच्छा छ, मलाई मौका दिनुहोस् न भनेर मैले सरोज दाससँग अनुरोध गरेँ। सेफ बन्ने सोच बनाइसकेका सन्तोषले म जे पनि गर्न तयार छु भन्ने जवाफ दिएका सरोज दासलाई मन पर्यो। सरोज दासले सहयोगी सेफका रूपमा त्यसको भोलिबाटै काममा आउन भने। उनीमा खुसीको सीमा रहेन। त्यहाँ उनले तन्दुरी रोटीका लागि आटा मुस्ने, पकाउने र कोइला हाल्ने काम गर्न थाले। त्यसको करिब 5 महिनापछि सन्तोषले गुजरातकै अर्को होटलमा काम सुरु गरे, जहाँ क्याटरिङ सम्बन्धी पढाउने होटलकै इन्स्टिच्युट थियो। त्यस्तो होटलको सेफ बन्ने के गर्नुपर्छ भनेर मैले सिनियर दाईहरूलाई सोधेँ, सन्तोष भन्छन्। सोद्धा त्यसका लागि पढ्नुपर्छ भन्ने जवाब पाएका सन्तोषलाई पढ्ने रहर जाग्यो। फेरि त्यहाँका व्यवस्थापकलाई मेरो कामको केही घन्टा घटाइदिनुहोस् र मेरो तलबबाट पैसा काटेर केही पढ्ने व्यवस्था मिलाइदिनुहोस् भने मैले आग्रह गरेँ। मलाई त्यो दिन अझै सम्झना छ। उनको लगनशीलता देखेर उक्त होटलका व्यवस्थापकले नाइ भनेनन्। उनको आग्रह बमोजिम अनुमति दिए। काम गर्दै सन्तोषले त्यहाँ 1.5 वर्ष डिप्लोमा पुरा गरे। सम्बन्धित विषयको अध्ययन र कामको अनुभव पनि बटुलिसकेका सन्तोषले अर्को 5 तरे होटलमा अन्तर्वार्ता दिए। त्यहाँ थप माथिल्लो पदको काम पाए। त्यो होटलमा काम गर्दा गर्दै उनलाई थाहा भयो, अझ माथिल्लो पद पुग्न र पकाउने कलासँगै अङ्ग्रेजी पो राम्ररी जान्नुपर्ने रहेछ। त्यति बेला उनको आम्दानी पनि राम्रै थियो। गाउँमा आमालाई पठाएको पैसा पनि पुग्दो थियो। खर्च गरेर अङ्ग्रेजी पढ्न पनि आर्थिक अभावले रोक्ने अवस्था पनि थिएन। अनि 3वटा अलग अलग ठाउँमा एक एक घन्टा अङ्ग्रेजी भाषाको कक्षा लिन थाले। एक ठाउँमा सिकेको कुरा अर्को ठाउँमा प्रयोग गर्न थाले। आखिर भाषा जान्ने कुरा त हो नि, सिकेर अभ्यास गर्नुपर्ने कुरा पो रहेछ। पछि उनीलाई अनुभव भयो। अरूले बोलेको अङ्ग्रेजी बुझ्न र जवाब दिन योग्य भएपछि उनलाई यो कुराको महसुस भयो। त्यसपछि सन्तोषले अर्को ठाउँमा अन्तर्वार्ता दिए र एक्जिक्युटिभ सेफका रूपमा त्यहाँ काम पाए। 7 वर्षको अन्तरालमा उनको माताहतमा 70 जनासम्म काम गर्न थाले। त्यति बेला उनको तलब 40,000 भारु पुगिसकेको थियो। यो सन् 2006 र 7 तिरको कुरा हो। त्यो जिम्मेवारीसँगै त्यसका लागि चाहिने अरू सिपको विकास गर्न उनी लागे। एक्जिक्युटिभ सेफले त मेनु पो तयार पार्नका लागि कम्प्युटर चलाउन पनि जान्नु पर्दो रहेछ। उनीले त्यो पनि चलाउन सिके। 3 वर्षसम्म त्यही होटलमा उनले एक्जिक्युटिभ सेफ भएर काम गरे। त्यहाँबाट उनको विदेश जाने सोच आयो। विदेश पठाउने एजेन्सीहरूलाई उनले सम्पर्क गर्न थाले। दक्षिण भारतको एउटा एजेन्सीले उनको 2 लाख भारु खाइदियो। उनको पैसा डुब्यो। निराश नभई उनले फेरि विदेश जाने प्रयास भने जारी राखे। सन् 2009तिर उनी मोन्टोनेग्रो भन्ने युरोपियन सानो देशमा आइपुगे। एउटा 5 तारे होटलमा एक वर्ष त्यहाँ काम गरेका सन्तोषलाई सन्तुष्टि मिलेन र उनी फेरि भारत नै फर्किए। गुजरातकै एउटा 5 तारे होटलमा एक्जिक्युटिभ सेफका रूपमा उनले फेरि काम गर्न थाले। विदेशमा के सिके भनेर त्यहाँ मैले एउटा फुड फेस्टिभल गरेँ, सन्तोषले भन्छन्। त्यसलाई भारतका केही ठूला सञ्चार माध्यमले राम्रो स्थान दिए। सेफ यात्राको एउटा महत्त्वपूर्ण मोडलाई स्मरण गर्दै सन्तोषले हामीलाई सुनाए। त्यो समाचार हेरेर लन्डनमा रेस्टुराँ चलाउँदै आएका एक गुजरातीले उनलाई फोन गरे। लन्डनमा जाने उनको इच्छाबारे सोधेर ती गुजरातीले त्यही रात भेट्न सन्तोषलाई बोलाए। राति 11 बजेसम्म आफ्नो ड्युटी सकेर मोटरसाइकलमा चढी सन्तोषले लन्डन यात्राबारे कुरा गर्न 2 घण्टाको रात्रिकालीन यात्रा एक्लै गरे। राति 1 बजे ती गुजरातीको घरमा पुगे। उनले आफ्ना सबै प्रमाणपत्र देखाए। ती गुजरातीले लन्डन भिसाको आवेदनका लागि चाहिने रकम उनलाई दिएर पठाए। सोही अनुरूप सन्तोषले त्यसको भोलिपल्टै आवेदन दिए। सन्तोषका अनुसार लन्डन फर्किनुपर्ने भएकाले ती गुजरातीले राति नै सन्तोषलाई बोलाएका थिए अरे। आवेदन दिएको एक हप्तापछि सन्तोषलाई लन्डनमा काम गर्ने अनुमति आयो। गुजरात स्थित काम गर्ने होटलमा राजीनामा दिएर त्यहाँको आवश्यक प्रक्रिया पुर्याई सन्तोष आमालाई भेट्न सिराहा स्थित आफ्नो घरमा पुगे। आमालाई भेटेर सन् 2010 को अन्त्यतिर लन्डन आए। उनले भने, तर लन्डनमा उनलाई पहिलो घाँसमै ढुङ्गा परे जस्तो भयो। आफूले लिएर आएको भन्दै साहुले तलब पनि काट्न थाले। काम पनि धेरै गराए। रेस्टुरेन्ट पनि ढाबा जस्तो थियो। पकाउने भाँडा माझ्ने सबै आफैले गर्नुपर्थ्यो। उनी एकदमै दुखी भए, तर जे हुनु थियो त्यो त भइहाल्यो भन्दै अगाडिको यात्रालाई सन्तोषले रोकेनन्। एक वर्षको अवधिमा वर्क पर्मिट परिवर्तन गराउनमै उनले 6000 पाउन्ड खर्च गरे। त्यही क्रममा भारतका अतुल कोचर नाम गरेका मिसिलियन स्टार सेफसँग उनले काम गर्ने मौका पाए। उनी भन्छन्, मैले उहाँसँग 3 वर्ष काम गरेँ। उहाँको रेस्टुराँ फ्रेन्च परिकारबाट प्रभावित भई भारतीय परिकार पस्कने रहेछ। अनि मलाई लाग्यो, उनी प्रभावित भएको परिकार नै किन नसिक्ने त? आफ्नो सिक्ने कौतुलताबारे सन्तोषले भने। त्यहाँबाट उनले चर्चित फ्रेन्च सेफ रेमन्ड ब्ल्याकसँग काम गर्न थाले, जहाँ उनले एक वर्ष काम गरे। लन्डन स्थित सिनामान ग्रुप हुँदै 5 तारे होटल ललितमा एक्जिक्युटिभ सेफ भएर उनले काम गरे, तर सन्तुष्टि नपाएर फेरि सिनामनमै फर्किए। त्यस रेस्टुरेन्टका सञ्चालक विवेक सिंह पनि ठूला सेफ थिए। उहाँले मलाई धेरै साथ र स्वतन्त्रता दिनुभयो। लामो दुःख र कडा मेहनतपछि सन्तोषले नेपाली खाना बनाउन र नेपाली खानालाई विश्वमा चिनाउन, नेपाली खानाको प्रवर्धन गर्न मास्टर सेफको यात्रा गर्ने निदो गरे।